मैले या त अब सकिनँ, मैले यति नै रच भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। कचिङ्गल जनतालाई पनि हैरान, कार्यकर्तालाई पनि हैरान, देशलाई पनि हैरान पार्ने जो स्थिति 3 वर्षदेखि बनेको थियो त्यहाँबाट आजाद भएको जस्तो महसुस भयो, मुक्ति पाइयो। सडकमा आउँदा त मुक्ति पाए जस्तो बडो आनन्द अनुभूति भयो। आइयो जनताको साथमा। फेरि कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। चाहिँ प्रतिनिधि सभा विघटन गर्नु मात्रै थिएन, अरू बेलाको जस्तो थिएन, यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसको टार्गेट संविधानमा भएका जे जति प्रगतिशील कुराहरू छन् ती चिजहरू उल्ट्याउनु थियो र यो संविधान रहेसम्म माओवादी आन्दोलनको ऐतिहासिक विरासत हराउँदैन, त्यो सम्मानित भइराख्छ इतिहासमा। त्यसकारण त्यसलाई उल्ट्याउने षड्यन्त्र थियो। मैले भन्ने गरेको छु, हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई प्रतिक्रियावादीहरूले घेरा हाल्ने र सखाप पार्ने, अब त्यसको चाहिँ अरू चित्र भन्न परेन, तपाईँ प्राय धेरैजसो भुक्तभोगी नै हुनुहुन्छ। घेरा हाल्ने, सखाप पार्ने थियो प्रतिक्रियावादी रणनीति भने हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1-1.5 वर्ष यता त्यही लडाइँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो त्यो आन्दोलन। हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचे प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो, अब फेरि लडाइँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ, अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको, एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग, अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। प्रतिक्रान्तिको सुरुवात जो गरिएको थियो, सेटिङ भन्ने तपाईँहरूले सुन्नुभयो, त्यो सेटिङ हाम्रो लागि फेरि एउटा नयाँ क्रान्ति, फेरि एउटा नयाँ लडाईँ, फेरि एउटा नयाँ जोखिम उठाएर जाने, या अब हामीलाई त पुगेकै छ, म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही दुईचोटि, कोही तीनचोटि, कोही चारचोटि मन्त्री भइसक्नुभयो, अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो। यो प्रश्न थियो सबैमा। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। थोरै थियौँ हामी, जनताले साथ दिने हो कि होइन, हाम्रो कार्यकर्ताहरू विशाल पङ्क्ति आउने हो कि होइन, निश्चित थिएन के हुन्छ के हुन्छ। तर हामीले चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारी ऐतिहासिक रूपले पुरा गर्नुपर्छ। तपाईहरुले सुन्नुभयो होला, हामीले त्यति बेला भन्यौँ, त्यो बालुवाटारमा चाहिँ अध्यक्ष भएर अर्को अध्यक्षसँग लडाइँ लडेर उतै उतै हराइन्छ कि हामी पनि अरू जस्तै अवसरवादी उस्तै उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन। त्यो दिन जुन दिन हामी सडकमा गयौँ, सडकमा जाँदा बडो आनन्द भयो, हामीलाई आनन्द आयो, हो अब एकदम ठिक ठाउँमा आइयो, अब सडकमा आइयो। अनि हामीले जनतालाई अपिल गऱ्यौँ, पार्टीलाई अपिल गऱ्यौँ, समितिहरू बनायौँ, सबै गऱ्यौँ र देशव्यापी अभियानमा नि गयौँ। हाम्रो झगडा गर्ने कार्यकर्ताहरू, पद प्रतिष्ठाको निम्ति मरिहत्ते हालेको देखिने कार्यकर्ताहरू सबै सडकमा आए। अचम्म भयो, सबै आए, सबै प्रदेशबाट लाखौँ जनता पनि आए, हजारौँ, सबैतिरको सभाको चाहिँ जुलुसको हिसाब गर्ने हो भने देशभरि लाखौँ मान्छे त स्वतः चाहिँ परिचालित हुने स्थिति बन्यो। हामी बिग्र्यौँ भनेका नेता कार्यकर्ता पनि सबै सडकमै छौँ। फेरि मैले के सम्झेँ भने हामीले जनयुद्ध सुरु गर्नु बेलामा जनयुद्धको अन्तिम तयारी चलिराखेको थियो। हामीले त्यति बेलाको केन्द्रीय समिति त जम्मा 15 जनाको थियो, 2 जना वैकल्पिक गर्दा 17 जना मात्रै थियौँ हामी त्यति बेला जनयुद्धको अन्तिम तयारीको योजना बनाउने बेलामा। त्यहाँ हाम्रो छलफल भयो, अब हामी जनयुद्ध सुरु गरेपछि पक्कै मारिन्छ, हामी मध्ये धेरैजसो त पक्कै मर्छौँ भन्ने थियो एउटा। अर्को हामीसँग होल टाइमर भएका 60-65 जना साथीहरू मात्रै थिए देशभरि, ती 60-65 मध्ये धेरैजसो भाग्छन् होला भन्ने छलफल भएको थियो क्या। डरलाग्दो कुरा हो नि युद्धमा जाने भने त, बाफ्रे, त्यसो भनिएको थियो। र हामीले अब पछि फेरि भेट हुन्छ कि भइँदैन, त्यहाँदेखि सबैले फोटो खिचौँ भनेर फोटो खिचिएको थियो क्या अलग अलग। पछि यो शहीद भयो, त्यो शहीद भयो, यो यहाँ मर्यो भनेर चाहिँ फेरि इतिहास लेख्न पर्छ भन्ने हुन्थ्यो त्यति बेला। तर जनयुद्ध सुरु गरेपछि त के को भाग्ने, चामलको बिहा जस्तो एक दुईटा कोही भागे होलान्, तर हजारौँ आउन पो सुरु भयो। जनयुद्ध सुरु गरेको भोलिपल्टदेखि त आउनेको लहर, गीत गाउनेको लहर, नाच्नेको लहर, कुरा भन्नु लडाकु दल, स्वयंसेवक दल, सुरक्षा दल बन्ने प्रक्रियाको लहर सुरु भयो। अनि यो त अवसरवादी छ भनेको पनि झन क्रान्तिकारी भएर आउँछ। त्यो अवसरवादी भएर हामीले त्यति बेला हिसाब गरेका कैयौँ साथीहरू महान शहीद भए साँच्चै। भने हामीले यो आन्दोलनबाट के सिक्यौँ त भने होइन, हाम्रो कार्यकर्ताहरू बिग्रेको होइन, बिग्रेको हामी हो, नेता बिग्रिया हो, हाम्रो जनता बिग्रिया होइन, बिग्रेको हामी हो भन्ने निष्कर्ष निकालियो हामीले। र मैले अझ विशेष रूपले अब सच्चिनु पर्ने अरूलाई भनेर हुँदैन, आफैबाट सुरु गर्नुपर्ने हुन्छ। कमरेडहरू, अहिले केन्द्रीय समितिको बैठकमा हामीले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्यौँ, समाजवादी क्रान्तिको रणनीति, त्यस रणनीति अन्तर्गत जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको लडाइँलाई अगाडि बढाउने कुरा, उत्पादन र श्रमसँग पार्टीलाई जोड्ने कुरा र एउटा नयाँ पार्टी, फेरि क्रान्तिकारी पार्टी बनाउने सङ्कल्पसहित सर्वसम्मत रूपले हामी फेरि अर्को एउटा लडाइँमा जाने भन्ने निर्णय गरेका छौँ। म तपाईँ युवा साथीहरूलाई यो निर्णयको मर्मलाई विचार गर्न म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मैले भनेको छु, फेरि एकचोटि समाजवादी क्रान्तिको लागि, सामाजिक रूपान्तरणको निम्ति हामी हिजो भन्ने गर्थ्यौँ, हामी अलि अर्कै धातुका मान्छे हौँ है, हामीलाई अरूले चिन्दैनन्, हामी के चिज हौँ भन्ने कुरा अरूले, अवसरवादीहरू, प्रतिक्रियावादीहरूले चिन्ने र बुझ्न सक्ने कुरा होइन, त्यो हामी आफैले बुझ्न पर्ने कुरा हो, हामी आफैले चिन्न पर्ने कुरा हो भन्थ्यौँ। अहिले हामी क्रान्तिकारीहरू पनि एउटा नयाँ सङ्कल्पसहित यो पार्टीलाई रूपान्तरण गर्न सम्भव छ अझै पनि। र मैले भने सायद माओवादी पार्टी र नेतृत्वलाई एउटा अन्तिम अवसर यो देशमा प्राप्त छ, एउटा क्रान्तिकारी पार्टी नै बनाउने, सामाजिक रूपान्तरण गर्ने, जनताको जीवनमा आर्थिक समृद्धि ल्याउने, उत्पादन वृद्धि गर्ने, श्रम शक्तिलाई विकास गर्ने, शिक्षामा रूपान्तरण गर्ने। हामी कहाँ त कस्तो भयो भने हामीले शिक्षामा अहिलेको सापेक्षतामा प्रगतिशील परिवर्तन सुधार ल्याउनुपर्छ भनेर बनाइएका प्रतिवेदनहरू हाम्रै पार्टीको प्रधानमन्त्रीले सिरानमा हालेर राखेर त्यसलाई अगाडि बढाउनै दिएन। यो पीडा हामीसँग छ। शिक्षा क्षेत्रमा गर्न त धेरै होइन,